साथीहरू, म अलि एउटा सामाजिक कुरामा मलाई कस्तो भन्न मन लाग्यो होइन। मैले कति ठाउँमा भेटेको छु कि होइन, मैले प्रायः भेटिरहेको हुन्छु होइन। श्रीमान श्रीमतीहरूले होइन, अब आफूले काम गर्ने ठाउँमा होस् अथवा तपाईँको साथीभाइहरू ग्यादर भएको बेलामा होस् होइन, त्यस्तो बेलामा एकचोटि भेट्दाखेरि पनि कति आफ्नो श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको बारेमा नेगेटिभ कुराहरू गरिरहेका हुन्छन् कि। अनि त्यो मलाई चाहिँ चित्तै बुझ्दैन होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले एउटा लाइफ पार्टनर भनेको त एकअर्काको सम्मान गर्ने हो नि त। तपाईँको घरभित्र के हुन्छ भन्ने कुरा एक दिन एकछिन बस्दाखेरि तपाईँले डिससेटिस्फ्याक्सन अरूसँग पोख्ने होइन नि त। तपाईँको पार्टनरसँग तपाईँलाई चित्त बुझ्दैन भने तपाईँको पार्टनरसँग तपाईँले कुरा राख्न सक्नु पर्यो नि त होइन। बाहिर गएर तपाईँले कुरा गर्ने होइन नि त, हो कि होइन भन्नु त। अनि मलाई चाहिँ स्पेसल्ली होइन, स्पेसल्ली म फेरि यो केटी मान्छेको पक्षमा चाहिँ भन्न खोजेको होइन, तर केटी मान्छेले धेरै जिम्मेवारी लिनुपर्ने हुन्छ, बच्चा हुन्छ के हुन्छ, त्यसले अलिकति उसलाई गाह्रो त हुन्छ होला, किनभने केटी मान्छे मल्टिटास्किङ हुन्छ, त्यही भएर केटा मान्छेले त्यो क्राइटेरिया मिट गर्न सक्दैन। तर केटा मान्छेहरूले त्यसरी श्रीमतीको बारेमा कुरा गर्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्छ कि। मैले कति ठाउँमा करेक्सन गर्न पनि खोज्छु, चित्तै बुझ्दैन। अनि अब कति ठाउँमा कतिपय चुप लाएर सुन्नु पनि पर्ने हुन्छ, के भन्नु र जस्तो पनि लाग्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने लाइफ पार्टनर तपाईँले जिस्केरै भन्नुहुन्छ भने पनि त्यो जिस्केर पनि भन्न हुँदैन कि। तपाईँको श्रीमती भनेको तपाईँको इज्जत हो कि, इज्जत प्रतिष्ठा भन्छ नि होइन, इज्जत प्रतिष्ठा भन्छ नि हाम्रो समाजले भन्छ नि जुन। अनि तपाईँले आफ्नै इज्जत चाहिँ अगाडि फालिरहनु भएको छ कि। अनि तपाईँले तपाईँको श्रीमती मेरो त यस्तो छ उस्तो छ भनेर भनिरहँदाखेरि, एउटा ग्रुपमा भनिरहँदाखेरि अथवा साथीसँग चिया खाजा खाँदै भनिरहँदाखेरि पनि तपाईँ चाहिँ राम्रो श्रीमान भए त? भएन नि, भए त? तपाईँलाई त एकदम विश्वास गरेको हुन्छ नि त श्रीमतीले, मेरो जे भए पनि राम्रो नराम्रो जे भए पनि मेरो जीवनसाथी हो भने उसले घर छोडेर आएको हो नि त। तपाईँले चाहिँ ऱ्यान्डमली भने जस्तो लाग्छ होला होइन, तर सुन्ने मान्छेहरूले चाहिँ हिज कुरा त गर्छन् नि, हिज भेरी अनह्याप्पीली म्यारिड मान्छे हो भनेर भन्छन् नि होइन, हो कि होइन भन्नु त? एउटा मासमा तपाईँले आफ्नो घर परिवारको बारेमा, तपाईँको पार्टनरको बारेमा तपाईँले राम्रो कुरा गर्न सक्नुहुन्न भने नराम्रो कुरा किन गर्ने त? तपाईँले आफ्नो पार्टनरलाई इज्जत दिन सक्नुहुन्न भने एटलिस्ट बेइज्जत चाहिँ नगर्नुहोस् क्या, त्यति चाहिँ धर्म निभाउनुहोस् श्रीमान श्रीमती हुनुको जस्तो लाग्छ क्या मलाई। सुन्दा पनि कस्तो नराम्रो फिल हुने कि अर्काको घरको हो तर सुन्दा पनि कस्तो नराम्रो फिल, किनभने त्यो श्रीमती पनि एउटा केटी मान्छे हो नि त होइन, जिम्मेवारी बोकेको केटी मान्छे हो नि त। यदि तपाईँ खुसी हुनुहुन्न भने टुङ्ग्याउनु सम्बन्ध, तर एटलिस्ट आफ्नो पार्टनरलाई सम्मान चाहिँ दिनुहोस् के। ल भन्नु न, तपाईँले जुन एरियामा कुरा गरिरहनु भएको छ होइन, अब हुन्छ नि कतै न कतै कोही न कोही कतैबाट जोडिएका हुन्छन्। फ्याट तपाईँको पार्टनरमा तपाईँले भनेको कुरा यो मान्छे त यस्तो रहेछ नि भनेर उसको श्रीमानले भनेको भनेर सुन्यो भने त्यो तपाईँको इज्जत के रहन्छ, तपाईँको सम्बन्ध कस्तो हुन्छ भन्नु त? जिन्दगी बिताउनु त तपाईँले त्यो ग्रुप अफ पिपुलसँग होइन नि त, त्यो समूहसँग होइन नि त, तपाईँको त्यो घरमा गएर त्यही श्रीमतीसँग निभाउने होला, त्यही तपाईँको बालबच्चा उसैले जन्माइदिएको छ, उसैले हेरेको छ, तपाईँ बिरामी हुँदा तपाईँलाई दुःख हुँदा त्यही श्रीमती चाहिने होला होइन। अनि केटी मान्छेहरू पनि एकदम धेरै गनगन गर्नु हुँदैन क्या, आफूलाई पनि हेर्नुपर्छ। दुईवटा फरक फरक मान्छेहरू बसेको छ भनेपछि त केही न केही त ऊ हुँदै, त्यो त केही न केही डिसेटिस्फ्याक्सन त हुन्छ नि, हुन्छ, तर त्यसलाई इजी लिनुपर्छ, त्यसलाई सर्ट आउट गर्नतिर लाग्नुपर्छ के। प्रब्लम हुन्छ सबैको जीवनमा हुन्छ नि, त्यसलाई सर्ट आउट गर्नतिर लाग्ने हो, दुईजना बसेर सल्लाह गर्ने हो। त्यो प्रायःकोमा प्र्याक्टिस हुँदैन रहेछ, दुईजना बसेर सल्लाह गर्ने, त्यसलाई सर्ट आउट गर्ने हो। प्रब्लम हुन्छ, सबैकोमा हुन्छ। यति मात्रै हो, सबैजनाले आफ्नो श्रीमान श्रीमती आफ्नो पार्टनरलाई अरुको अगाडि बेइज्जत नगरिदिनुहोस्। तपाईँलाई चाहिँ मैले ठुलो कुरा भने जस्तो लाग्छ, मेरो श्रीमतीभन्दा बेटर अथवा मेरो श्रीमानभन्दा बेटर मान्छेहरू मेरो अगाडि बसिरहेछ ए भनेर भन्नु जस्तो लाग्छ, तर त्यस्तो होइन। प्रब्लम भनेको सर्ट आउट, प्रब्लम छ भने सर्ट आउट गर्नुहोस्, एटलिस्ट आफ्नो पार्टनरको इज्जत राखिदिनुहोस्। तपाईँले इज्जत राख्दैन भने अरुको अगाडि उसको के सम्मान रहन्छ, तपाईँको के सम्मान रहन्छ, इज्जत रहन्छ, हो कि भन्नु त?